हेलो गाइस, आज चाहिँ हामी मार्च सेकेन्ड मार्च थर्डको बकफोर्सको डेली च्यालेन्ज सल्भ गर्न गइरहेको छौँ र यो च्यालेन्जको नाम छ चिजी डज it. यस ढिला नगरिकन ल्याबलाई स्टार्ट गरिहालौँ। यसको ल्याब इन्स्ट्यान्सलाई कपी गरौँ। त्यसपछि मैले फायरफक्समा लगेर हाल्नुभन्दा अगाडि मैले काइडोको एउटा इन्स्ट्यान्सलाई रन गर्छु। तबसम्म काइडो लोड भइरहेछ, म यता लगेर मेरो ल्याब इन्स्टेन्सलाई पेस्ट गर्छु। काइडो आइसकेको छ। चिजी डज it भन्ने अलरेडी रहेछ, म सबैलाई हटाइदिउँ, डिलिट अल गरिदिन्छु म। यस, ओके। सबैभन्दा सुरुमा त एउटा लगइन पेज दिएको रहेछ अनि रेजिस्टर पेज पनि दिएको रहेछ। यहाँ चाहिँ के गरौँ भन्दाखेरि हामी सुरुमा रजिस्टर गरौँ। रजिस्ट्रेसनमा युजर नेम राम राखौँ, ram@gmail.com राखौँ, राम राम 12 राखौँ, राम राम 12 राखौँ, फुल नेम राखौँ राम, फोन नम्बर यो खासै चाहिँदैन, सो मैले नट इम्पोर्टेन्टलाई मैले हटाइदिएँ, लेखेन मैले। ल, हामी चिजी डज इटको होम पेजमा आइसकेको छौँ। पहिला हामी रजिस्ट्रेसनको रिक्वेस्टहरू हेरौँ है त। रजिस्ट्रेसनको रिक्वेस्टमा के पठाएको छ, user name, email, password, full name, phone नम्बरहरू छ। त्यसपछि हामीलाई जेडब्लुडी टोकन दिएको छ। त्यसपछि युजर आइडी हामीलाई दिएको छ, 4 रहेछ हाम्रो, होइन, हामी फोर्थ युजर रहेछौँ। त्यसपछि युजर नेम राम छ, ram@gmail.com, full name दिएको रहेछ। त्यसपछि हामी पिज्जाको मेनुमा लोड भएको रहेछौँ हामी, होइन। अब यहाँनिर फिचरहरू हेरौँ, यहाँ के के गर्न मिल्ने रहेछ त। पिज्जालाई एड टु कार्ट गर्न मिल्ने रहेछ, होइन, पिज्जा बिल्ड पनि गर्न मिल्ने रहेछ, अर्डरहरूलाई हेर्न मिल्ने रहेछ। अर्डरहरू त त्यस्तो केही छैन। प्रोफाइलमा के के गर्न मिल्ने रहेछ, प्रोफाइलमा गर्न मिल्ने रहेछ राम राम नाम चेन्ज गर्न मिल्ने रहेछ, फुल नेम, त्यसपछि इमेल, त्यसपछि फोन नम्बर, त्यसपछि डेलिभरी एड्रेस मात्र चेन्ज गर्न मिल्ने रहेछ। पासवर्डको त्यस्तो केही रहेन रहेछ। सो अब हामीले एड गरेको कार्टलाई चेकआउटतिर लगाउँ। डेलिभरी एड्रेस हाम्रो के राख्यौँ भन्दा होम राख्थ्यौँ, my home, त्यसपछि फोन नम्बर राख्थ्यौँ, ऱ्यान्डम फोन नम्बर, केही नलेखौँ यसमा, जे पाए त्यही। त्यसपछि हामी यसलाई प्रोसेस गरिदिन्छौँ। त्यसपछि हामी कहाँ भएको छौँ भन्दा अर्डर्सको वानमा गएको छौँ, त्यस अर्डर ट्र्याकिङमा गएको छौँ। हामीले अर्डर पठाउँदाखेरि पोस्ट रिक्वेस्टमाहरूमा हेरौँ हामीले के के गरेको छौँ भन्दाखेरि यहाँ card number, expiry date, expiry month, CVV तिनवटा रहेछ। उताबाट भ्यालिडेसन भएर आएको रहेछ, भ्यालिड छ कि छैन। त्यसपछि कार्ड भ्यालिडेटेड सक्सेसफुल्ली भनेर आएको रहेछ। त्यसपछि पेमेन्टको प्रोसेसमा प्राइस त यतैबाट पठाएको रहेछ। यसलाई टेम्पर गरेर ट्राई पनि गरौँ अहिले हामी। त्यसपछि अर्को पोस्ट रिक्वेस्टमा के छ, अर्डर क्रिएट गरेको छ, यसमा टोटल प्राइसहरूलाई मिलाइएको रहेछ। ओके, यो भइहाल्यो। त्यसपछि हामी अर्डर्सहरूको हिस्ट्रीमा हेरौँ, भ्यू डिटेल्स गरौँ। त्यसपछि यसमा डिफ्रेन्ट चिजहरू, त्यही अघिकै अर्डरहरूको डिटेल्सहरू राखेको रहेछ। बिल्ड पिज्जालाई नै हामी एक्सप्लोर गरौँ। यसमा थिन क्रस्ट भएको एउटा पिज्जा, त्यसपछि व्हाइट गार्लिक हालौँ, त्यसपछि ह्याम हालिदिउँ, अनि त्यसपछि बेल पेपर हालिदिउँ। त्यसपछि हाम्रो एक्स्ट्रा लार्जमा राखौँ, $19 पर्ने रहेछ हाम्रो। यसलाई मैले कार्टमा एड गरिदिन्छु, होइन। अब यसलाई इन्टरसेप्ट गरेर हेरौँ, किनकि अघि किन्दाखेरि हामीले के देखेको थियो, फ्रन्ट एन्डबाटै हामीले चाहिँ मनीलाई चाहिँ फ्रन्ट एन्डबाटै रेन्डर गरेर पठाएको थियो है। अब यहाँनिर हामी डेलिभरी एड्रेस राख्छौँ my home, phone नम्बरलाई राखौँ something something something, deliver to my home। ल, यसपछि प्रोसेसिङ भइरहेको छ। यहाँ भ्यालिडेट, पेमेन्ट भ्यालिडेट गर भनेको छ, कार्ड छ, एक्स मन्थ, सिभिभी सबै आएको छ। यसलाई फरवर्ड गरिदिन्छ, यसमा केही चेन्ज गर्नुपर्ने छैन, होइन। त्यसपछि पेमेन्टको प्रोसेसमा एपिआई पेमेन्ट प्रोसेसभित्र गएर पोस्ट रिक्वेस्ट गइरहेको छ। यहाँबाट भनेपछि एउटा कार्ड नम्बर छ, अमाउन्ट छ, अमाउन्ट 19.58400000 something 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 छ। यसलाई मैले चेन्ज गरेर 0.01 गरिदिन्छु है त। अनि यसलाई फरवर्ड गरिदिन्छु। रेस्पोन्सहरू पनि हेरौँ अब चाहिँ है, अघिकोमा नि हेर्नु पर्थ्यो, ठिकै छ। यसमा यहाँदेखि हेरौँ, यसलाई मैले अलिकति ठुलो बनाएँ।
र यहाँनिर के के छ भन्दाखेरि युनिट प्राइस यति छ। सो मैले प्राइसलाई फेरि पनि 0.01 गरिदिन्छु यहाँ पनि। त्यसपछि यहाँको प्राइसलाई नि टोटल 0.01 नै हुन्छ, 0.01 होइन। यसलाई फरवर्ड गरिदिन्छु। उताबाट रिक्वेस्टमा आएको छ order created successfully, order ID 2, status receipt है। ल फरवर्ड गरिदिन्छु म। त्यसपछि यहाँ एपिआई अर्डर्समा गएको छ। अहिले म यो क्युइङ अफ गरिदिएँ है त। सो रेस्पोन्स पनि नहेरौँ, अब हामी यहाँ ट्राई हेरौँ। प्राइस त भयो है, प्राइस त चेन्ज भयो। हामीले $19को पिज्जा 0.01मा गऱ्यौँ। यहाँ पनि एउटा भल्नरेबिलिटी त रहेछ, तर फ्ल्याग त हामीलाई काहीँ आएन। त्यही पनि यसको हामी एचटिटिपी रिक्वेस्टको रिक्वेस्ट पठाएकोमा रेस्पोन्स के आएको छ त्यो पनि हेरौँ। यहाँ पेमेन्ट गर्दाखेरि यहीँ हो अघि हामीले एडिट गरेको होइन, 19 होइन, हामीले एडिट गरेर कति पठाएको थियो भन्दाखेरि 0.01 पठाएको थियो। यहाँ त फ्ल्यागको त केही छैन, फ्ल्याग स्ल्याग त आएकै छैन होइन। अब हामी के गर्छौँ भन्दाखेरि यो भल्नरेबिलिटी रहेछ, तर यो चाहिँ हामीले खोजेको भल्नरेबिलिटी होइन रहेछ। यहाँ एउटा भल्नरेबिलिटी एक्स्ट्रा के रहेछ भन्दाखेरि हामीले बिचमा इन्टरसेप्ट गरेर मजाले प्राइसलाई चाहिँ फ्लक्चुएट गरेर चेन्ज गर्न मिल्ने रहेछ। अर्को हामीसँग के फिचर छ त्यो पनि हेरौँ। यसमा छ क्वालिटी चेकमा पुगेको रहेछ, त्यसपछि out for delivery quality check भइरहेको रहेछ। नेक्स्ट अपडेट इन 0.01। फेरि एकचोटि रिफ्रेस गरौँ। यसमा डेलिभर्डसम्म हेरौँ के के छ यसमा। हामीले किन्ने कुराहरू त किनिसक्यौँ। अब यहाँ हेरौँ, आउट फर डेलिभरी पनि भइसकेको छ। मेनुमा अरू केही चिज छ कि त्यतिन्जेल उता डेलिभर्ड नभएछ भने हेरौँ। ल यहाँनिर भेरिफाइड टोकनहरू भइरहेको रहेछ रिक्वेस्टमा चाहिँ। यसमा हामीले भित्र गएर केही गर्न मिल्छ त छैन होइन। ओके, सो फेरि हामी अर्डर हिस्ट्रीमा जाउँ। अरू त हामीले त्यस्तो केही पनि भेटेको छैनौँ। आउट फर डेलिभरी भनेर गएको रहेछ यो। अब डेलिभर्ड हुन्छ कि एकचोटि फेरि रिफ्रेस गरौँ है त। टोकन भेरिफाई भइरहेको रहेछ यहाँ टोकन। त्यसपछि अर्डर 1 हामी हेरिरहेछौँ अहिले, डेलिभर्ड भएको छैन अहिलेसम्म। So next update in something भनेको चाहिँ छ 0.00। त्यतिन्जेलसम्म हामी प्रोफाइलको यहाँ फोन नम्बर राखेर हेरौँ है त। डेलिभरी एड्रेस my home राखौँ, यसलाई सेभ चेन्जेस गरिदिउँ। हाम्रो यहाँ पुट रिक्वेस्ट गएको छ। अब यसले चाहिँ भएको प्रोफाइललाई अपडेट गरिदिन्छ। ramram@gmail.com। यसमा पासवर्ड सासवर्ड त चेन्ज गर्न त्यस्तो मिल्ने जस्तो देखिँदैन। अरू के फिचर छ त्यो पनि एक्सप्लोर गरौँ। अर्डर्सभित्रै डेलिभर्ड भनेर आयो है। यसमा हेरौँ, thank you for your order, your pizza has been delivered, we hope you enjoy it भनेको छ। डेलिभरी एड्रेस, प्रब्लम रिपोर्ट गर्ने पनि एउटा अप्सन रहेछ। रिपोर्ट प्रब्लम गरौँ, रिक्वेस्ट रिफन्ड पनि गरिदिउँ हामी। अर्डर वा wrong items delivered, food quality issue गरिदिउँ हामी होइन, सबमिट गरिदिउँ। अब यहाँ हामी refund request submitted successfully, amount of refund 10 भनेको छ। यहाँ पोस्ट रिक्वेस्ट हेरौँ रिफन्डकोमा, अर्डर्सको फर्स्ट अर्डरको रिफन्ड मागिरहेछौँ हामीले। यसमा हाम्रो टोकन गएको छ, त्यसपछि फुड क्वालिटी इस्यु छ, रिक्वेस्ट रिफन्ड ट्रु छ भने चाहिँ रिक्वेस्ट हामीले रिफन्ड खोजेको हो यस। र हामी यहाँ पनि प्राइस रहेछ, यसलाई नि एकचोटि हामी ट्राई गरेर हेरौँ है त के हुने रहेछ। अब फेरि एकचोटि के गरौँ, त्यसको त्योभन्दा अगाडि भन्दाखेरि यसलाई क्लोज गरिदिउँ, त्यसपछि इन्टरसेप्ट हानिदिउँ, त्यसपछि order not complete, wrong items डेलिभर्डमै गरौँ न, रङ आइटम्स भन्दा नि अर्डर वाच कोल्डमै गरिदिउँ। ल रिक्वेस्ट रिफन्ड छ, अनि त्यसपछि यसलाई सबमिट गरिदिन्छु। यतापट्टि यो त अर्डरको गेट रिक्वेस्ट हो, यसलाई केही गर्नु परेन। यसमा चाहिँ यो रिफन्डलाई चाहिँ हामीले कति बनाइदिउँ भन्दाखेरि $100को रिफन्ड मागिदिउँ। ल यसलाई फरवर्ड गरिदिउँ है त। यो अर्डर छ, अब क्युबिङलाई अफ गरिदिउँ। ल रिफन्ड रिक्वेस्ट प्रोसेस सक्सेसफुल्ली, अनि रिफन्ड अमाउन्ट पनि आइसकेको छ, हामीले फ्ल्याग पनि पाइसकेको छौँ। हामीले खोजेको चिज चाहिँ के रहेछ भन्दाखेरि हामीले रिफन्ड चाहिँ हामीले किनेको पैसाभन्दा बेसी पनि रिफन्ड माग्न मिल्ने रहेछ। यो एउटा भल्नरेबिलिटी भयो, यो चाहिँ ब्रोकन लजिक भल्नरेबिलिटी भयो, किनकि रिफन्ड त आफूले जति तिरेको छ त्यति मात्रै रिफन्ड माग्न पाउँछ मैले, तर त्योभन्दा पनि बेसी माग्न पाइरहेछ भनेपछि एउटा भल्नरेबिलिटी भयो, एउटा क्रिटिकल भल्नरेबिलिटी पनि हो एउटा कुनै पनि फुड एउटा अनलाइन प्लेटफर्ममा, इ कमर्स प्लेटफर्ममा। ओके, यो फ्ल्यागलाई म चेक गर्छु यो हो कि होइन भनेर पनि।
फ्ल्यागलाई सबमिट गरिदिउँ।